हेलो, welcome and नमस्कार, स्वागत छ सबैजनालाई मेरो YouTube channel market talk with सुरजमा। आउनुहोस्, आज हामी कुरा गर्नेछौँ नयाँ लगानीकर्ताहरूले कुन कुन स्ट्राटेजीबाट ट्रेड गर्न सक्छन्, बाई सेल अथवा होल्डको लागि डिसिजन लिन सक्छन्। अब धेरैजना साथीहरूले चाहिँ अर्कोलाई सोधेर यो कुन बाई गर्ने कुन सेल गर्ने भनेर सोधेर गर्नुभएको हुन्छ। उहाँहरूले चाहिँ आफैले चाहिँ कसरी डिसिजन लिन सकिन्छ भन्ने कुरामा चाहिँ अहिले हामी यहाँ छलफल गर्नेछौँ। र नयाँ साथीहरूले चाहिँ मेरो YouTube channel market talk with सुरजलाई subscribe गरिदिनु होला र भिडियोमा कमेन्ट पनि छोडिदिनु होला र च्यानललाई एउटा लाइक पनि गरिदिनु होला। अब मैले मेरो युट्युब च्यानलमा 100 जना सब्सक्राइबर भयो भने 3 दिनको एउटा जुम सेसन राख्ने विचार गर्यो, जुन चाहिँ सब्सक्राइबरहरूको लागि निःशुल्क हुनेछ। आउनुहोस् अब सुरु गरौँ भिडियोमा है त। ल, अब नयाँ लगानीकर्ताहरूले चाहिँ के के कुराहरू ध्यान दिनुपर्छ लगानी गर्नुभन्दा अगाडि, अथवा बुलिस ट्रेन्ड बियरिस ट्रेन्ड कसरी छुट्याउने, के गर्ने। धेरैजना साथीहरूले चाहिँ माथि माथि गएर फस्नु भएको हुन्छ है। त्यो कसरी कुन कुन स्ट्राटेजीबाट बाई सेल गर्नुपर्छ भन्ने कुराहरू म चाहिँ यहाँ हजुरहरू बिच राख्न गइरहेको छु। अब धेरैजना साथीहरूको कसैको कुन स्ट्राटेजी हुन्छ, कसैको ब्रेकआउट स्ट्राटेजी हुन्छ, कसैको चाहिँ अब एमएसिडीबाट, कुनैले चाहिँ आरएसआईबाट, बोलिङ्गर ब्यान्डबाट अथवा एकुमुलेट डिस्ट्रिब्युसनबाट, अथवा कसैले त्यो इन्डिकेटर के नै डाउ थ्योरीबाट पनि मान्छेहरूले चाहिँ स्टकहरू छान्ने गर्नुहुन्छ। जस्तो चाहिँ अब पहिलो चाहिँ अप ट्रेन्ड, अनि त्यसपछि डाउन ट्रेन्ड र साइडवेज ट्रेन्डको बारेमा छोटो जानकारी लियौँ है त। अब जस्तो अप ट्रेन्ड भन्नाले चाहिँ तपाईँको अब यहाँतिर हेर्न सक्नुहुन्छ यो रेन्जदेखि होइन, यो रेन्जदेखि तपाईँको यहाँ योसम्मकोलाई हामीले अप ट्रेन्ड भन्न सकिन्छ। किन एउटा सानो पुल भयो भने बुल चाहिँ त्यो यसमा चाहिँ कस्तो हुन्छ भने हायर हाई र लोवर हाई बनिरहेको हुन्छ। तल्लो रेन्जभन्दा जुन चाहिँ करेक्सन आएको यो रेन्जमा एकचोटि करेक्सन फेरि अर्कोचोटि यहाँ पुग्छ, तर योभन्दा माथिबाट नै फर्किन्छ र फेरि तल आउँदाखेरि योभन्दा तल नआएर माथिबाटै फर्किन्छ। योलाई चाहिँ एउटा अप ट्रेन्ड भनिन्छ। त्यसपछि यस्तो देखिन्छ डाउन ट्रेन्ड, यसमा चाहिँ ठुला लगानीकर्ताहरूले डिस्ट्रिब्युट गरेर हुन्छ। अनि यो फेस भनेको सबभन्दा महत्त्वपूर्ण फेस चाहिँ यो हो। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ ठुला लगानीकर्ताहरूले एकुमुलेट गरिरहेको हुन्छ। हामीहरू प्यानिक भएर बस्छौँ किनभने मार्केट बढेन बढेन भन्दा, तर उनीहरूले चाहिँ यो एरियामा चाहिँ सबभन्दा बढी ध्यान दिनुपर्छ। यो एरियापछि कहिले पनि मार्केट माथि जाने सम्भावना हुन्छ, किनभने यो एरिया नै ठुला लगानीकर्ताहरूले एकुमुलेट गरेको एरिया हो। ठुला लगानीकर्ताहरूले एकुमुलेट गर्छन्, त्यसपछि रिटेलरहरूलाई भिडाउँदै भिडाउँदै माथि पुर्याउँछन् र त्यसपछि चाहिँ डिस्ट्रिब्युसन गर्छन्। अब यो फेजहरू हामीले कसरी पत्ता लगाउने, कुन कुन इन्डिकेटर पत्ता लगाउन सकिन्छ भन्ने कुराहरू पनि आउला होइन। अब जहिलेसुकै कुनै पनि स्टक अथवा कुनै पनि इन्डेक्समा अथवा हाम्रो सेक्टरमा हेर्ने हो भने कहिले पनि मार्केट बढ्नुभन्दा अगाडि नै एक खालको प्याटर्न देखिन्छ। डाउ थ्योरीको भनाइअनुसार के छ भने मुभ्स के अरे ट्रेन्ड इन्टु मुभ्स, जुन चाहिँ कहिले पनि ट्रेन्डहरू जसरी चल्छ एउटा हरेक प्याटर्न चाहिँ तिनीहरूको फिक्स प्याटर्न हुन्छ। बढ्दाखेरि कसरी बढ्छ र घट्दाखेरि कसरी घट्छ भन्ने, किनभने घट्ने बेला चाहिँ कहिले पनि लोवर लो लोवर लो बनाउँदै आउँछ, लोवर लो र हायर लो बनाउँछ, तर बढ्ने बेला चाहिँ जहिले पनि हायर हाई र लोवर हाई बनाउँछ। र साइडवेजमा जाँदाखेरि मार्केट प्रायः जस्तो नै सपोर्टबाट थोरै माथि जाने, फेरि रेसिस्टेन्टको एरियातिर आउने, फेरि माथि जाने, फेरि तल आउने गर्छ होइन। अब हामी अरू स्टकमा पनि हेरौँ यसलाई चाहिँ है। अब जस्तो अहिले साहसको स्टक छ, साहसकोमा हेर्न सक्नुहुन्छ भने अहिले चाहिँ यहाँदेखि यो एरियासम्म हायर हाई नै छ, हायर हाई र लोवर हाई कन्टिन्यू छ भने चाहिँ यो अप ट्रेन्ड हो। अप ट्रेन्डमा चाहिँ हामीले सानो सानो स्विङहरूमा चाहिँ बाई सेल बाई सेल गर्न सक्छौँ। तर मार्केट घट्नुभन्दा अगाडि यहाँ देख्नुहुन्छ एउटा एम खालको प्याटर्न चाहिँ बन्छ। मार्केट घट्नुभन्दा अगाडि कहिले पनि धेरै जसो समय के हुन्छ भने एउटा एम प्याटर्न बन्छ। एम प्याटर्नमा कस्तो हुन्छ भने यो चुच्चोभन्दा यो चाहिँ अलि लो हुन्छ। अनि यस्तो प्याटर्न देख्यो भने हामीले चाहिँ अब मार्केटमा यो अथवा यो जुनसुकै स्टकमा अथवा कुनै इन्डेक्समा छ, हाम्रो ब्याङ्किङ सेक्टर होस्, कुनै पनि सेक्टरमा चाहिँ अब करेक्सन आउनेवाला छ भन्ने बुझ्न सकिन्छ है। र घट्नुभन्दा के अरे बढ्नुभन्दा अगाडि प्रायः जस्तो तपाईँले हेर्न सक्नुहुन्छ एउटा डब्लु प्याटर्न फर्मेट हुन्छ। म्याक्सिमम् टाइममा चाहिँ त्यस्तो हुन्छ, किनभने यो लोमा आयो तर योभन्दा फेरि माथि नै बनाएपछि कन्टिन्यू त्यसले चाहिँ लगभग अप ट्रेन्डमै गएको छ। र अब हामीहरूले चाहिँ अब कुन बेला बाई गर्ने त? अब यो सुरुमा त यत्तिकै त सुरुमा यो डब्लु प्याटर्न देखिँदैन, तर योभन्दा अगाडि डबल प्याटर्न देखिनुभन्दा अगाडि दुई चारवटा क्यान्डलहरू तलमाथि तलमाथि भएर जब प्याटर्न बन्न थाल्छ अथवा हामीले चाहिँ एउटा यसलाई चाहिँ ब्रेकआउट स्ट्राटेजीको रूपमा यसरी गरेर हामीले ट्रेन्ड लाइन तानेपछि र ट्रेन्ड लाइनको ब्रेकआउट पछि यदि हामीले त्यो स्टक लिन्छौँ भने त्यो चाहिँ एकदम राम्रो त्यसले चाहिँ के भन्छ तपाईँको चाहिँ प्रतिफल दिन सक्छ। अब अर्को तरिका हुनसक्छ इन्डिकेटरबाट। एउटा साधारण इन्डिकेटर बोलिङ्गर ब्यान्ड कसरी लाउने भनेपछि यहाँ गएर तपाईँले एफएक्स लेखेको छ, यहाँ गएर तपाईँले बिबी भनेर सर्च हान्नु सक्नुहुन्छ है। बिबी भनेर सर्च बोलिङ्गर ब्यान्ड आउँछ, बोलिङ्गर ब्यान्डले क्लिक गऱ्यो भने तपाईँको ल यस्तो खाले एउटा तपाईँको प्याटर्न देखिन्छ। अब यहाँ यसले के देखाउँछ भनेपछि जबसम्म यो मिडल ब्यान्ड क्यान्डलहरूभन्दा तल तल गइरहेछ तबसम्म चाहिँ अप ट्रेन्डमै छ। जब उसले चाहिँ तलबाट माथितिर काटेर फेरि तल आउन सक्छ त्यो बेला चाहिँ डाउन ट्रेन्ड अथवा डिस्ट्रिब्युसनमा छ भन्ने बुझ्न सकिन्छ। यहाँ तपाईँले देख्नुहुन्छ जहिले पनि मार्केट बढ्दाखेरि चाहिँ मिडल ब्यान्ड तल तल छ र अनि घट्ने बेला चाहिँ मिडल ब्यान्ड माथि माथि नै छ। र अब यसकै आधारमा मात्रै अब एउटा बोलिङ्गर ब्यान्डले मात्रै अथवा बाई दियो सेल दियो भन्दैमा बाई गर्नुभन्दा अब अर्को एउटा इन्डिकेटर लगाएर हामीले चाहिँ आरएसआई लगाएर हेरौँ है त। आरएसआई अब हामीले एउटा अर्को इन्डिकेटर लगाउँ आरएसआई। ल आरएसआई लगायो भनेपछि चाहिँ अब आरएसआईबाट चाहिँ अहिले के देखाउँछ, आरएसआईबाट अझ पनि यसलाई चाहिँ बाई देखाएको छैन। आरएसआई कम्तीमा पनि 40 भन्दा मुनि गयो भने ल अब चाहिँ बाई जोनतिर आयो भन्ने हुन्छ। अहिले पनि यसलाई चाहिँ ओभरबट नै देखाइरहेछ। 40 भन्दा मुनि लगभग आयो भने चाहिँ ओभरसोल्ड भइसक्यो, अब चाहिँ बाई गर्न सकिन्छ भन्ने हुन्छ। तर अब 40 भन्दा मुनि आउँदैमा बाई गर्ने होइन, किनभने हामीले ट्रेन्ड पनि हेर्नु पर्यो। अब अहिले कहिलेकाहीँ कस्तो हुन्छ, स्टक डाउन ट्रेन्ड हुन्छ, डाउन ट्रेन्ड हुँदा लगभग आरएसआई 20, 30, 40 पनि पुग्छ, 30 भन्दा मुनि आएको पनि धेरै स्टकहरू छ। तर त्यतिखेर चाहिँ ट्रेन्ड हेर्ने हामीले, अब अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ कि अनि त्यसपछि साइडवेज छ। यदि साइडवेज छ भने बाई गर्न सकिन्छ र अप ट्रेन्डमा पनि रिस्क लिन सकिन्छ। यदि आरएसआई 40 भन्दा मुनि आएको छ भने चाहिँ त्यसमा रिस्क लिन सकिन्छ। तर डाउन ट्रेन्डमा चाहिँ मुनि आएको छ भने पनि स्टिल डाउन ट्रेन्ड नसकिने बेलासम्म जबसम्म चाहिँ एउटा तपाईँले डब्लु प्याटर्न देख्नुहुन्न, यस्तो खाले जबसम्म यो डब्लु प्याटर्न देख्नुहुन्न तबसम्म चाहिँ डाउन ट्रेन्डमा चाहिँ बाई नगर्नु होला भन्न चाहन्छु। अप ट्रेन्डमा चाहिँ एम प्याटर्न बन्यो र डाउन ट्रेन्डमा डब्लु प्याटर्न बन्यो भने चाहिँ होसियार हुनुपर्छ। अप ट्रेन्डमा जाँदा डब्लु प्याटर्न बन्यो भने अब ओभरसोल्ड के अरे ओभरबट भइसकेको छ, अब सेलिङ आउँछ त डिस्ट्रिब्युसन आउँछ भन्ने हुन्छ। र डाउन ट्रेन्डमा आउँदा एम प्याटर्न बन्यो भनेपछि कि सरी डाउन ट्रेन्डमा डब्लु प्याटर्न बन्यो भनेपछि अब चाहिँ ल अब केही गिरावट रोकिएको छ, अब चाहिँ बढ्छ भन्ने हुन्छ। त्यो अरू पनि स्टकमा हामीले प्याटर्नहरू हेरौँ है कसरी। अब जस्तो अब हाम्रो एकछिन है त, यहाँ अरू कुन कुनमा त्यस्तो प्याटर्नहरूले सपोर्ट गरेको छ त्यो हेरौँ है। अब हामी अहिले अपी पावर कम्पनीको हेरौँ है त, त्यस्तो प्याटर्नहरू भ्यालिड हुन्छ कि हुँदैन। सबै ठाउँमा त्यस्तै हुन्छ भन्ने हुँदैन, कुनै कुनै ठाउँमा होइन भ्यालिड नभएको पनि हुनसक्छ। अब यहाँ पनि तपाईँले एउटा डब्लु प्याटर्न देख्न सक्नुहुन्छ यहाँनिर है त। ल यो डब्लु प्याटर्न देख्न सक्नुहुन्छ। यहाँदेखि यो डब्लु प्याटर्नको चाहिँ कस्तो हुनुपर्छ भने डब्लु प्याटर्न हुँदाखेरि चाहिँ यो जुन यहाँ चुच्चो बनेको छ योभन्दा चाहिँ यो माथि हुनुपर्छ है त, यो कर्नर चाहिँ योभन्दा माथि हुनुपर्छ, अनि मात्रै यसलाई डब्लु प्याटर्न मान्न सकिन्छ। र एम प्याटर्नको लागि चाहिँ एम प्याटर्न यो तरिकाले बन्छ, जस्तो यहाँ छ यो हाई बन्यो, योभन्दा तल्लो हाई बन्यो भने चाहिँ यो एम प्याटर्न हुन्छ। यहाँ चाहिँ एम प्याटर्न भयो भने चाहिँ त्यसपछि एउटा डाउन ट्रेन्ड आउने हुन्छ। अब यहाँ देख्नु सक्नुहुन्छ, यहाँ फेरि एउटा लगभग सानो खाले डब्लु प्याटर्न बनेको छ होइन, डब्लु प्याटर्न बनेर बढेको छ र एम प्याटर्नले चाहिँ घटेको छ है। यस्तो प्याटर्नहरू प्रायः देखिन्छ। र साइडवेजमा पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ साइडवेज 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 आयो। जस्तो एउटा यो मानौ यो रेन्जदेखि होइन ट्रेन्ड लाइन हामीले ड्र गऱ्यो भने यहाँदेखि यसरी यो यिनीहरूलाई जोड्यो, यसरी यसरी गर्ने र अर्को यो तिन चारवटा चुच्चोहरूलाई जोडेर अर्को हामीले ट्रेन्ड लाइन बनाउन सकिन्छ। ट्रेन्ड लाइन बनाउँदाखेरि कम्तीमा पनि तपाईँले तिनवटासम्म चाहिँ चुच्चोहरू जोड्नुपर्ने हुन्छ। यस्तो गरेर यहाँ लगभग तिनवटासम्म यो जोड्यो होइन। यो अब यो ब्रेकआउट, जब यो ब्रेकआउट दिन्छ, यो ब्रेकआउट पछि चाहिँ एउटा राम्रो र्याली आउँछ यिनीहरूमा। कुनै पनि स्टकमा तपाईँले हेर्न सक्नुहुन्छ यसरी नै। अब दिनको तपाईँले यत्तिकै एउटा चार्टबाट मैले भन्दा तपाईँले बुझ्नुहुन्न धेरैजना साथीहरूले, तर यो कन्टिन्यू तपाईँ हेर्दै जानु हो भने बुझिन्छ। र प्याटर्न जहिले सेम हुन्छ, बढ्दाखेरि चाहिँ कहिले पनि हायर हाई र लोवर हाई बनाएर जान्छ। जुनसुकै स्टकमा हेर्नुहुन्छ तपाईँले बढ्ने बेला लगभग लगभग सेम प्याटर्न, यहाँ डब्लु प्याटर्न पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन। हरेक ठाउँमा एउटा डब्लु प्याटर्न पनि यहाँ भ्यालिड भएको हुन्छ, यो डब्लु प्याटर्न हुन्छ। कहिलेकाहीँ डब्लु प्याटर्न फेक पनि बन्दैछ, तर म्याक्सिमम् अफ the टाइममा चाहिँ यो डब्लु प्याटर्नले चाहिँ मार्केटलाई बढाएको हुन्छ र त्यसपछिको एम प्याटर्नले चाहिँ मार्केटलाई घटाएको हुन्छ है। अब अरू पनि स्टकमा तपाईँले जस्तो अब हेर एउटा कुनै सिबिबिएल हेरौँ होइन, सिबिबिएल कुनै पनि स्टकहरूमा तपाईँले कम्तीमा पनि दिनको तपाईँले 100-150 वटा यदि कम्पनीको चार्ट हेर्नुभयो भने तपाईँ यो चार्ट हेर्न पर्फेक्ट हुन्छ। अब यो घटाउने यो यहाँ हेर्न सक्नुहुन्छ। फेरि अब यो यहाँनिर एउटा एम प्याटर्न बनेको छ नि होइन, यो माथि गयो अनि तल आयो, एम प्याटर्नले गर्दा फेरि मार्केट घट्यो। अब हामीले चाहिँ के गर्नु, यो के विचार गर्नु पऱ्यो भने चाहिँ मार्केट चाहिँ कुन रेन्जमा त अब यहाँ हेर्नुहोस्, यहाँ यो अलि एउटा डब्लु प्याटर्न बनेको छ, यहाँबाट पनि यो, अब यो पनि एउटा डब्लु प्याटर्न बनेको छ, यहाँ पनि एउटा राम्रो डब्लु प्याटर्न बनेको छ भने मार्केट कस्तो राम्रो माथि गएको छ। अनि त्यसपछि एउटा एम प्याटर्न बनेपछि मार्केट घटेको छ नि त। धेरै धेरै ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ यही खालको होइन। अब कुनै कुनै ठाउँमा त्यो भ्यालिड नहुन पनि सक्छ कहिलेकाहीँ, किनभने मार्केटमा जस्तो हिजो अस्तिको एउटा जेन्जीको आन्दोलन आयो, अब त्यस्तो बेलामा चाहिँ के हुन्छ भनेपछि टेक्निकलले पनि काम गर्दैन अनि फन्डामेन्टलले पनि काम गर्दैन, त्यतिखेर चाहिँ समस्या हुनसक्छ। नत्र चाहिँ म्याक्सिमम् अफ the टाइममा चाहिँ ट्रेन्डहरू एउटै तरिकाले चलिरहेको हुन्छ। साइडवेजमा चाहिँ जहिले एकुमुलेट भएर बस्छ। यो एरियामा तपाईँले यो एरियामा कति राम्रो मजाले एकुमुलेट भएको छ हेर्नुहोस्, यहाँ चाहिँ एकदम भोल्युम ड्राइभ भएको छ। ठुलो लगानीकर्ताहरूले यही रेन्जमा किन जुन बेला साइडवेज हुन्छ मार्केट त्यो बेला किन्छ उनीहरूले। अनि चाहिँ जब त्यसपछि रिटेलरलाई उनीहरूले जानकारी दिँदै जान्छ, ल यो स्टक बढ्छ बढ्छ भने एक दुई दिन बढेपछि चाहिँ फेरि नयाँ रिटेलरहरू आउनुहुन्छ, रिटेलरले यहाँसम्म पुर्याउँछ, रिटेलरले पछि चाहिँ फेरि उनीहरूले डिस्ट्रिब्युट गर्दा यो चाहिँ तल्लो रेन्जमा आइपुग्छ है। अब हामीले एउटा अर्को हेरौँ, शिवमको बारेमा पनि हेरौँ है त। शिवममा के देखाउँछ होइन, प्रायः स्टकहरूमा चाहिँ फर्मेटहरू सबको उस्तै उस्तै भइ नै रहेको हुन्छ। अब यहाँ पनि एउटा एम प्याटर्न बनेको छ, त्यसपछि डाउन ट्रेन्ड भएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो तल्लो रेन्जमा यो डब्लु बनेर माथि गएको छ नि त। अब यसमा इन्डिकेटरहरू लगाएर कसरी हेर्ने, प्रायः जस्तो मान्छेहरूले हेर्ने इन्डिकेटर भनेको तिन चारवटा इन्डिकेटर हेर्दा हुन्छ, MACD, RSI, Bollinger band, accumulate distribution, यो तिन चारवटा हेऱ्यो भने अनि भोल्युम तल्लो रेन्जमा यो चाहिँ तल्लो भोल्युम, यो भोल्युमहरू हेऱ्यो भने पुग्छ। र धेरैजना साथीहरूले चाहिँ यस्तो देख्यो भने बढ्दै बढ्दै प्यानिक भएर छोड्नुहुन्छ। तर यस्तो अवस्थामा चाहिँ किन्ने भनेकै ल अब यो तपाईँले कुनै पनि स्टकमा यस्तो साइडवेज देख्नुहुन्छ भने यो रेन्जमा किन्यो भने तपाईँले जहिले फाइदा हुन्छ है। साइडवेज ट्रेन्डमा किन्यो भने कहिले पनि घाटा हुँदैन। र अब बढ्दा बढ्दै किन्यो भने घाटा पनि हुनसक्छ, जस्तो यो रेन्जमा किन्यो भने घाटा पनि हुनसक्छ, तर एउटा साइडवेज ट्रेन्डमा किन्यो भने जहिले फाइदा मात्रै हुन्छ। यसमा चाहिँ अब म्याक्सिमम अफ the time चाहिँ फाइदा नै हुन्छ। अब जस्तो अब यहाँ अहिले एमएसिडीबाट पनि हेरौँ है त, एमएसिडीले के देखाउँछ यिनीहरूमा चाहिँ एमएसिडीलाई ल अब एमएसिडीबाट हेरौँ, एमएसिडीबाट अहिले चाहिँ शिवममा लगभग बाई आउन खोजिरहेको छ। यो क्यान्डलहरू के अरे भोल्युमको उनीहरू माथि माथि हुँदाखेरि चाहिँ मार्केट बढ्दै माथितिर हुन्छ र घट्दाखेरि चाहिँ यो लाइन मुनि मुनितिर हुन्छ। जब यदि चाहिँ यो निलोले चाहिँ रातो लाइनलाई माथिबाट क्रस गर्छ, सेल सिग्नल हुन्छ। अब योले चाहिँ निलोले जब माथि तलतिरबाट माथितिर क्रस गर्छ त्यतिखेर चाहिँ यसमा चाहिँ बाई सिग्नल हो। अब यो यतिको आधारमा चाहिँ बाई सिग्नल चाहिँ लिनु हुँदैन, किनभने त्यसपछि पनि अरू इन्डिकेटरबाट पनि अब हामी यसमा आरएसआई पनि लगाऊ होइन, दुई तिनवटा इन्डिकेटर मिसाएर अनि हेऱ्यो भने चाहिँ त्यसपछि चाहिँ एउटा राम्रो सिग्नल आउँछ। अब अहिले चाहिँ आरएसआईबाट थोरै अझ 49 अथवा 40 मुनि आयो भने चाहिँ बाई हुन्छ, आरएसआईबाट बाई हुन्छ भन्ने एउटा मान्यता छ। तर त्यतिमा चाहिँ बजारको अवस्था कस्तो छ, अब यो एउटा स्टकमा मानौ बाई सिग्नल आयो ल एमएसिडीबाट र मानौ आरएसआईबाट बाई सिग्नल आयो, तर स्टिल त्यो पुरै सेक्टरमा चाहिँ बाई सिग्नल आएको छ कि छैन त्यो सेक्टर पनि हेर्नु पऱ्यो। सेक्टर यदि डाउन ट्रेन्डमा छ भने एउटा मात्र स्टक अप ट्रेन्डमा गरेछ भने त्यसमा चाहिँ बाई लिनु रिस्क हुनसक्छ। त्यही भएर चाहिँ मार्केटमा चाहिँ हामीले के के ध्यान दिनु पऱ्यो भने नयाँ लगानीकर्ताहरूले पहिलो चाहिँ सप्लाई कति छ त, त्यसपछि त्यो स्टक पर्टिकुलर स्टक चाहिँ अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ कि साइडवेजमा छ होइन। अर्को चाहिँ त्यसपछि त्यो सेक्टर चाहिँ कता गइरहेछ त अनि हाम्रो मार्केट कता गइरहेछ। मानव मार्केट बुलिस छ, सेक्टर डाउन ट्रेन्ड छ अथवा स्टक डाउन ट्रेन्ड छ भने पनि त्यति समस्या। तर हाम्रो एउटा सेक्टर मात्र के अरे सेक्टर डाउन ट्रेन्ड छ, अब स्टक मात्र बुलिस छ तर मार्केट पनि डाउन ट्रेन्ड छ भने त्यतिखेर चाहिँ रिस्क हुनसक्छ। यदि दुइटै मार्केट र सेक्टर चाहिँ बुलिस छ, स्टकमा थोरै करेक्सन आइरहेको छ भने त्यो करेक्सनमा एउटा बाइक अपर्च्युनिटी हुनसक्छ। त्यही भएर चाहिँ सुरुमा चाहिँ एउटा डाउ थ्योरीबाट चाहिँ तपाईँले के बुझ्नुपर्छ भने डाउ थ्योरीको अनुसार हाम्रो टेक्निकल एनालाइसिसको सबभन्दा पुरानो थ्योरी भनेकै डाउ थ्योरी हो, जसमा चाहिँ डाउ थ्योरीको अनुसार चाहिँ के छ भने जहिले पनि मार्केटको चाहिँ तिनवटा फेज हुन्छ है। एउटा चाहिँ एकुमुलेसन फेज हुन्छ, त्यसपछि एउटा मार्कअप फेज हुन्छ र त्यसपछि डिस्ट्रिब्युसन। एकुमुलेट फेज भन्नाले कस्तो हुन्छ भने चाहिँ लगानीकर्ता, ठुला लगानीकर्ताहरूले अथवा प्लेयरहरूले किनिरहेको छ त्यतिखेर प्राय मार्केट साइडवेज हुन्छ र जब उनीहरूले चाहिँ रिटेलरलाई बेच्न, रिटेलर आउँछन्, त्यो थोरै बढेको रिटेलर आउँछन्, त्यतिखेर चाहिँ एउटा राम्रो सार्प खालको र्याली बन्छ र त्यसपछि जब माथि जान्छ अनि बिस्तारै त्यसपछि चाहिँ ठुला लगानीकर्ताहरूले बेच्न थाल्छन्। जब ठुला लगानीकर्ताहरूले बेच्न थाल्छन् त्यो फेजलाई चाहिँ डिस्ट्रिब्युसन फेज भनिन्छ। यो रेन्जमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँबाट एउटा लामो समयसम्म साइडवेज गयो, त्यसपछि फेरि माथि गयो र त्यसपछि यो यतिखेर चाहिँ डिस्ट्रिब्युसन आयो। यसमा चाहिँ डिस्ट्रिब्युसन आएपछि घटेर त्यसपछि फेरि लामो समय साइडवेज गएको छ होइन। उनीहरूले फेरि यो रेन्जमा किनेर माथि लगेर फेरि बेच्छन्, त्यतिखेर रिटेलरलाई भिडाउँछन् उनीहरूले चाहिँ। र पहिलो चाहिँ कुन फेजमा हामी कुन फेजमा छौँ भन्ने बुझ्नु पऱ्यो। त्यसपछि चाहिँ मार्केट अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ, डाउन ट्रेन्डमा कस्तो सिग्नल हुन्छ, जस्तो मैले भने अघि हायर लो र लोवर लो बन्छ, पुरानो लोभन्दा तल आउँदै जान्छ र पुरानो हाई नतोडिकनै फेरि तल आउँछ, रेसिस्टेन्सभन्दा मुनि नै आउँछ र सपोर्टभन्दा तल जान्छ। र डाउन ट्रेन्डमा चाहिँ अप ट्रेन्डमा चाहिँ के हुन्छ भने हायर हाई र लोवर हाई बन्दै जान्छ र मार्केटमा एक खालको राम्रो र्याली बुलिस बनिरहेको हुन्छ। र अब हामीले मेन ध्यान के दिनु पऱ्यो, किता कति छ त त्यसको सुरुमा चाहिँ सप्लाई कति छ, कुन ट्रेन्डमा छ र त्यसपछि चाहिँ मार्केटको चाहिँ माहौल कस्तो छ त, अब अहिले मार्केट बुलिस माहौलमा छ कि अथवा कुनै त्यस्तो नराम्रो फेजमा छ कि राम्रो फेजमा छ होइन, त्यो हेरेर चाहिँ हामीले सर्ट टर्म ट्रेड अथवा पोजिसनल अथवा लङ टर्म ट्रेडको लागि चाहिँ बाई सेल अथवा होल्डको डिसिसन लिन्छ। र अर्को कुरा हामीले के गर्नुपर्छ भनेपछि अब हामीले चाहिँ इन्डिकेटरहरू कुन कुन लगाउने भन्ने हुन्छ है। इन्डिकेटर MACD लगाउनुहोस्, RSI, Bollinger band, त्यसपछि एक्युमुलेट डिस्ट्रिब्युसन, चार पाँचवटा इन्डिकेटरबाट यदि बाई सिग्नल दिन्छ र मार्केट पनि पोजिटिभ छ भने चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है। र अर्को अब धेरैजना साथीहरूले यो कहाँबाट हेर्ने कसरी हेर्ने भन्ने थाहा नहोला, त्यसको लागि चाहिँ तपाईँले नेप्से अल्फा, चुकुल.com, सेयर संसार अनि त्यसपछि सेयर हब, मनीमन्त्र, मनीमित्र जस्ता धेरै एपहरू फ्रीमा छन्, त्यसबाट हेर्न सक्नुहुन्छ। नबुझेको कसैले चाहिँ कमेन्टमा लेख्नु होला, मैले अब यहाँ केही भन्दाखेरि केही छुटेको हुनसक्छ अथवा केही अथवा राम्रोसँग नबुझाएको हुनसक्छ। त्यही भएर चाहिँ बाँकी केही भिडियोहरू कस्तो लाग्छ तपाईँलाई चाहिँ कमेन्ट छोडिदिनु होला र भिडियोलाई लाइक गरेर कमेन्ट पनि छोडेर अनि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा माग्छु। हस्, धन्यवाद।